छोरीसँगको एउटा भिडियो यो फेसबुकतिर पेजतिर एकदम भाइरल भइरहेछ होइन। त्यो हेर्दाखेरि एकदम दुःख पनि लाग्छ कि भर्खर कति 7-8 वर्ष भएर चाहिँ बिहा गरेको नि, बिहे गरेको 4 वर्ष हो।
होइन, जम्मा चार बिहे गरेको 7 वर्ष, छोरी जम्मा 4 वर्षको। हो।
श्रीमती उहाँको छोरीलाई होइन भगवान्ले अलिकति शक्ति दियोस् होइन, यो दुःखद घडीबाट पार हुने चिर शान्तिको कामना गर्न चाहन्छु।
हजुर।
उहाँ जस्तो मान्छे चाहिँ धेरै बाँच्नुपर्ने जस्तो लाग्छ क्या। उहाँले नेपालीहरूलाई पनि होइन, नेपाल र नेपालीलाई जहिले पनि सपोर्ट गर्नुहुन्थ्यो क्या। अल्पायुमै होइन अब धेरैलाई रोएर जानुभयो, धेरै वर्ष नि हुनुभएको थिएन उहाँ। मेरो विचारमा त्यही 42-44 त्यस्तै होला मेरो विचारमा। प्रशान्त तामाङजी बित्दाखेरि हामी नेपाललाई पनि घाटा छ।
एउटा देशको हुनहार कलाकार, गायक, नायक, त्यसै गरेर इन्डियन आइडल समेत बन्नु भएको प्रशान्त तामाङको दुःखद निधन भयो।
एकदमै।
तपाईँले कति बेला थाहा पाउनुभयो त यो कुरा?
मैले अहिले भर्खर दिउँसो थाहा पाएको थिएँ, मैले मेरो पेजहरू फेसबुकहरूमा पनि राखेको थिएँ। एकदमै दुःख लाग्यो किन अल्पायुमै होइन अब धेरैलाई रोएर जानुभयो, धेरै वर्ष नि हुनुभएको थिएन उहाँ। मेरो विचारमा त्यही 42-44 त्यस्तै होला मेरो विचारमा होइन। उहाँसँग भेट हुन त पाएन, तर उहाँ इन्डियन आइडल सिजन 3मा जाँदाखेरि होइन उहाँको लागि भोटिङ मैले पनि धेरै मागेको थिएँ कि। त्यो बेला मेरो फेसबुक, पहिलाको फेसबुकमा फलोवर पनि अलिक बढी थियो होइन, 1.2 कि 3 मिलियन नै मेरो फलोवर्स हुनुहुन्थ्यो। त्यहाँबाट म दिनका दिनमा 3वटा 4वटा 5वटासम्म लाइभ आउँथेँ कि म। हामीले यहाँबाट भोट हाल्न पाउँदैन थियौँ, तर होइन जसले भोट हाल्न मिल्छ उहाँहरूले चाहिँ हाल्नु होला भनेर म फेसबुकमा 5वटा 7वटा दिनका दिन लाइभ आइदिन्थेँ कि। त्यो बेला फेरि अलिकति दारू पनि टन्नै हान्थेँ त्यो बेला म है। अनि 2-4 बोतल बियर गयो कि खोलेर प्रशान्त तामाङलाई भोट मागिहाल्थेँ कि म। एकदम दुःख लाग्यो मलाई यो सुन्दा चाहिँ।
हजुर। अब यो 42-43 वर्षको अल्पायुमै उहाँको आज निधन भएको छ। अब तपाईँले भन्नुभयो मैले भेट्न पाइनँ भनेर। यति बेला चाहिँ सोसल मिडिया हेर्ने हो भने उहाँका पुराना पुराना चलचित्रका भिडियोहरू एकदमै धेरै भाइरल बनिरहेका छन्। के छ दाइ, यसरी अल्पायुमै बित्दै गर्दा यो क्षेत्रलाई कतिको घाटा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
प्रशान्त तामाङजी बित्दाखेरि हामी नेपाललाई पनि घाटा छ, इन्डियालाई पनि घाटा भयो नि। उहाँ त इन्डियामा पनि चर्चित हुनुहुन्थ्यो होइन, नेपालमा पनि चर्चित हुनुहुन्थ्यो। उहाँ दार्जिलिङकै भए पनि नेपाली मूलको नेपाली हो नि त होइन। दुवै देशलाई घाटा छ, किनभने फेरि प्रशान्त तामाङ भनेको होइन मल्टी ट्यालेन्टेड मान्छे हो क्या। गीत पनि राम्रो गाउने होइन, लेख्ने पनि, फिल्म पनि खेल्ने, धेरै प्रतिभा थियो होइन। अहिले भगवान्ले पनि राम्रो मान्छेलाई अलिकति चाँडै बोलाउँदो रहेछ, त्यस्तै लागिरहेछ मलाई। उहाँको आत्माले एकदम चिर शान्ति पाओस्। अहिले फेरि उहाँको जुन उहाँको छोरीसँगको एउटा भिडियो यो फेसबुकतिर पेजतिर एकदम भाइरल भइरहेछ होइन, त्यो हेर्दाखेरि एकदम दुःख पनि लाग्छ कि भर्खर कति 7-8 वर्ष भएर चाहिँ बिहा गरेको नि, बिहे गरेको 4 वर्ष हो।
होइन, जम्मा चार बिहे गरेको 7 वर्ष, छोरी जम्मा 4 वर्षको। हो।
अनि उहाँको श्रीमती उहाँको छोरीलाई होइन भगवान्ले अलिकति शक्ति दियोस् होइन, यो दुःखद घडीबाट पार हुने, उहाँप्रति एकदमै चिर शान्तिको कामना गर्न चाहन्छु।
हजुर। जस्तो अब उहाँले चाहिँ आफ्नो छोरीलाई एकदमै धेरै प्रेम गर्ने, त्यो कारणले गर्दाखेरि कार्यक्रमहरू पनि कति धेरै छोड्नु भएको थियो कि दाइ, हेर्नुहोस् त कस्तो अल्पायुमै बित्नुभयो, अपत्यारिलो समाचार, परिवारमा के बितिरहेको होला।
त्यही त। मैले पनि दिउँसो दुई चार ठाउँमा फेसबुकमा देखेँ।
हजुर।
अनि केही समय अगाडि धर्मेन्द्र, इन्डियाको बलिउड एक्टर धर्मेन्द्रको नि होइन उहाँ जिउँदै हुँदा पनि उहाँ मरिसक्नुभयो भनेर आइरहेको थियो नि त, तर पछि साँच्चीकै उहाँ बित्नुभयो होइन। म त त्यही हो कि भनेर धेरै ठाउँमा कन्फर्म गरेँ कि चिने जानेका साथीहरूलाई, अनि सबैतिर बुझ्दाखेरि साँच्चीकै उहाँ बित्नु भएको रहेछ होइन। एकदमै दुःख लागिरहेछ कि उहाँ जस्तो मान्छे चाहिँ धेरै बाँच्नुपर्ने जस्तो लाग्छ क्या। उहाँले नेपालीहरूलाई पनि होइन, नेपाल र नेपालीलाई जहिले पनि सपोर्ट गर्नुहुन्थ्यो कि। उहाँसँग मेरो भेट त भएको छैन, तर मेरो होइन खै कुन चाहिँ प्रोग्राममा अलिकति टाढाबाट भेट चाहिँ भएको थियो मेरो, भने मतलब लाइभ देख्ने मौका चाहिँ पाएको थिएँ, तर कुराकानी चाहिँ भएको थिएन मेरो होइन। उहाँको अझ रिलिज हुन बाँकी फिल्म पनि छ क्यारे, नेपाली फिल्म होइन। उहाँ नेपाली फिल्मलाई पनि एकदमै माया गर्नुहुन्थ्यो। ब्लकबस्टर फिल्म गोर्खा पल्टनमा पनि उहाँले खेल्नु भएको थियो होइन। त्यही हो, अब राम्रो मान्छे आत्माले चिर शान्ति पाओस्, त्यही हो।
कस्तो अपत्यारोले क्या दाइ, हार्ट एट्याक भयो कि हेर्नुहोस् त, यो कस्तो डेन्जर रोग रहेछ नि त होइन?
अपत्यारोले। होइन, हार्ट एट्याक अहिलेको संसारमा धेरैलाई हुनेवाला छ कि। मेरो पनि यो छाती दुखेर हिजो म हस्पिटल गएको थिएँ कि, पहिला एक महिना अगाडि दुखेको थियो। अनि म हस्पिटल जाँदाखेरि मलाई यो चिसोले होला त्यो भनेर त्यो हट वाटर ब्याग हुन्छ नि त्यसले सेके हुन्छ भने 15 दिन जति सेकेँ, त्यही पनि भएन। 15 दिनपछि फेरि हस्पिटल गएँ। अनि त्यसपछि मेरो अलिक माथि दुखेको थियो कि यस्तोमा, अनि यो नर्मलै हो के के भनेर फेरि नदुख्ने औषधि मात्र दियो। त्यसपछि नि मलाई ठिक भएन, एक महिना भइसकेको थियो कि। अनि हिजो फेरि म हस्पिटल गएँ, त्यसपछि इसिजी सबै गरेँ होइन, अर्थात् हुन्छ के पनि भएर हिँड्छ होइन।
तर अहिलेको खानपान, हाम्रो यो हावापानी होइन यति दूषित भइसक्यो कि होइन पृथ्वीमा धेरैलाई हुनेवाला छ। धेरैलाई क्यान्सर, हार्ट अट्याक, सुगर, के के भन्छ नि, प्रेसर। हामी त भाग्यमानी अहिलेसम्म केही पनि रोग लागेको छैन होइन, तर धेरै मान्छे छन् क्या त्यस्तो। यो सबै खानपानले गर्दा हो क्या। सबै अब मान्छेले फलफुल खानुपर्छ भन्छन् होइन, फलफुलमा सुई हालेर ल्याइरहेको हुन्छ होइन। चामल समेत प्लास्टिकको आउनु थालिसक्यो। पहिला बासमती चामल भनेपछि होइन, कसैको घरमा पल्लो घरमा पाकिरहेछ भने वल्लो घरमा बास्ना आउँथ्यो क्या। अहिले आफ्नै घरमा बासमती चामल पकाएर आफ्नै प्लेटमा छ भने पनि बास्ना आउँदैन क्या। सबै नक्कली हुन थाल्यो क्या। धेरैजना मान्छेहरू होइन, अझ विशेष गरी नेपालमा क्या, नेपालमा त तरकारीहरू पनि अब तरकारी त खानै पर्यो। अब त नेपालमा उब्जनी हुँदैन प्राय, उब्जनी गर्ने मान्छेलाई सबै लखडिसक्यो विदेशतिर होइन। नेपालमा रोजगारी केही पनि छैन, अनि बिचराहरू सब कामको खोजीमा विदेश हिँड्न बाध्य छ। यहाँ खेती किसानी कसले गर्ने त? अनि सबै विदेशबाट ल्याउनु पर्यो। सबै तरकारीमा पनि औषधि हालेको हुन्छ, फलफुलमा समेत औषधि। अनि म त हस्पिटलमा कोही भेट्न जानु पर्यो नि, फलफुल लैजाउँ कि जुस लैजाउँ भने जुसमा किरा भेटिन्छ, अनि के चाहिँ खाने भन्ने भइसक्यो क्या। अनि म त सकेसम्म म चाहिँ घरमा चाहिँ होइन, अब बाउको कृपाले गर्दा अलिअलि जग्गा छ होइन, म चाहिँ आफै रोप भन्छु कि घरमा, नपुगे मात्रै बाहिरबाट ल्याउने हो कि म चाहिँ, नत्र होइन तरकारी सरकारी यो तोरी त्यो तेल हुन्छ नि, तेल पनि म त होइन बारीमै तोरी रोपेर अनि त्यो थानकोटमा एउटा त्यो तोरी पेल्ने कोल छ, त्यहाँ पिनेर लिएर भन्छु कि। एकदमै गाह्रो भइसक्यो कि नेपालमा त झन् गाह्रो छ होइन। अब यो प्रशान्त तामाङ मात्र होइन कि होइन, धेरैलाई यस्तो समस्या आउनेवाला छ।
अहिले त सोसियल मिडियाभरि उहाँको मात्रै फोटो छ कि दाइ, जब मान्छे बित्ने तब मात्रै पनि त चर्चा भयो नि त।
त्यो हुनै पर्यो नि उहाँ।
उहाँका त्यत्रा धेरै गीतहरू चर्चामा थिए होइन, कसैले पनि हिजोको दिनमा खोजी निधि गरेनन्। अब सलमान खानको मात्रै चलचित्रमा उहाँले भर्खरै गीत गाएर फर्किनु पनि भएको रहेछ, हिजो अस्तिसम्म कार्यक्रमै हुनुहुँदो रहेछ। मरेपछि मात्रै मान्छेको चर्चा किन हुन्छ होला दाइ यो सोसियल मिडियामा?
यो प्रायः जसो ठाउँमा त्यही हुँदो रहेछ, विशेष गरी नेपालमा होइन। नारायण गोपाल स्वर सम्राट भन्छौँ नि हामी, हामी त अलिक सानो सानो थियौँ त्यो बेलामा होइन। उहाँ बित्दाखेरि होइन यो काठमाडौँ पुरै मान्छे मान्छेले भरिएको थियो कि। मैले त्यो विश्वज्योति हलबाट त्यो सानै हुँदाखेरि हामी फिल्म हेर्न गएको थियौँ विश्वज्योति हलमा। अनि त्यो नारायण गोपाल सरको त्यो सब ल्याउँदाखेरि होइन काठमाडौँ पुरै रिङ्गा थियो कि। हामी पनि त्यसपछि पछि पछि लागेको थियौँ। यति मान्छे थियो, यति मान्छे थियो होइन। तर उहाँ जिउँदो छौन्जेल चाहिँ सबले होइन कुरा काट्थ्यो अरे के, जडाया भन्थ्यो अरे होइन, एकदम पान एकदम खाएर जाने, पिच्च पिच्च थोक्ने, अनेको चुरोट सुरोटको कुरो होइन अनेको हुन्थ्यो अरे। जब उहाँ बित्नुभयो त्यसपछि स्वर सम्राट भन्ने त्यो भयो कि। जस्तै हाम्रो श्रीकृष्ण श्रेष्ठ दाई स्वर्गीय, मेरो त एकदम फेभरेट हिरो उहाँ होइन। उहाँसँग नि मैले दुई चारवटा फिल्ममा काम गर्ने मौका पाएको थिएँ होइन। उहाँको बित्नुभन्दा अगाडि एउटा कोहिनोर भन्ने फिल्म चलिरहेको थियो कि, शुक्रबार र शनिबार त्यसमा मान्छे थिएन कि, फिल्म ल फ्लप भयो भन्ने भइसकेको थियो कि। जब उहाँको शनिबार बेलुका मृत्यु भयो, आइतबारदेखि सब मान्छे हलमा गइदियो कि। त्यो मलाई के लाग्छ भने श्रीकृष्ण दाई जिउँदै हुँदा त्यो बेला उहाँ इन्डियामा उपचार गराइरहनु भएको थियो होइन। शुक्रबार र शनिबारै त्यो भिड आइदियो होइन, उहाँलाई के रिलिफ हुन्थ्यो होला कि, उहाँ अझ बढी बाँच्नुहुन्थ्यो कि भन्ने मेरो आफ्नो धारणा के। नेपालमा चाहिँ होइन मरेपछि नै सम्मान हुन्छ कि, त्यो हरेक ठाउँमा हरेक क्षेत्रको चिजमा थाहा हुन्छ कि। जस्तै खेलाडीको कुराहरू छु, सन्दीप लामिछाने, उहाँलाई त बलात्कारको आरोप लाग्नुभन्दा अगाडि उहाँलाई कसैले चिन्दैन थियो कि, मै चिन्दैन थिएँ रियलमै। जब उहाँ जेलमा पऱ्यो त्यसपछि सबले सन्दीप सन्दीप हाई हाई भयो कि। यहाँ त अलिक नराम्रो चिज भएपछि चाहिँ सम्झिने रहेछ कि, अनि त्यो चाहिँ अलिक दुःख लाग्छ मलाई। अनि अहिले मलाई पनि यहाँ सबले प्रायः जसो इन्टरभ्यूमा 50-50 हुन्छ क्या, 50%ले पुरा तारिफ पनि गरिरहेको हुन्छन्, वा हाम्रो रियल हिरो भन्छन् होइन, 50%ले गाली पनि गरिरहेको हुन्छ क्या झोले झाम्पेहरूले। म पनि कुनै दिन मऱ्यो भने मेरो बारेमा पनि तारिफ हुन्छ होला क्या, मैले जुन समाजसेवा गर्छु नि पहिलेदेखि अहिलेसम्मै होइन, त्यो बारेमा त्यसपछि चाहिँ कुरा हुन्छ होला क्या। अहिले चाहिँ आफैले भन्न परिरहेको हुन्छ, तर जुन दिन म मर्छु त्यसपछि मेरो चर्चा हुने होला। यो हाम्रो देशै यस्तै छ, के गर्नु, नमजा लाग्छ।
नमजा लाग्छ नि होइन दाइ, मान्छे मरेपछि मात्रै चर्चा हुँदैछ कि। ओके, अब अन्तिममा उहाँको विषयमा म एउटा मात्रै प्रश्न।
प्रशान्त तामाङको बारेमा त नेपालीले त बरु माया नै गरिरहेको थियो, इन्डियामा भन्यो भने इन्डियन आइडल भएको थियो तेस्रो सिजनमा होइन, इन्डियामा त उसलाई त्यति पुछताछ पनि गरिँदैन थियो, तर अहिले उहाँ बितेपछि इन्डियामा नै हाई हाई भइरहेछ क्या। सायद यो साउथ एसियन कन्ट्रीमै त्यस्तो हो कि जस्तो पनि लाग्छ क्या।
इन्डियामा पनि त्यस्तै रहेछ क्या, होइन? अनि
किन नेपालले माया गर्दा गर्दै प्रशान्त तामाङ किन इन्डियामा बस्यो होला
होइन, उहाँ त इन्डियनै नागरिक हो नि त, नेपाली मूलको नेपाली भए पनि होइन, दार्जिलिङ त इन्डियामा छ नि त, होइन? उहाँ इन्डियनै नागरिक हो। इन्डियामा पनि इन्डियन आइडल मान्छे हो, नेपाली फिल्म त्यत्रो खेल्नुभयो, सुपरहिट फिल्म खेल्नुभयो, तर इन्डियन फिल्महरूले त उहाँलाई कुनै फिल्ममा नि हिरोमा लिएन नि त, होइन? तर अहिले त्यहाँ सबले अब हाई हाई गरिरहेछ। अनि नेपाल इन्डियामा
उहाँलाई खासै धेरै गीत पनि त गाउन दिनु भएन नि,
दिएन, बरु नेपालले उहाँलाई माया नै गरिरहेको थियो क्या। र प्रशान्त तामाङले पनि नेपाल र नेपालीलाई माया गर्नुहुन्थ्यो कि,
सबैलाई एकै ठाउँमा जोड्नु भएको थियो,
जोड्नु भएको थियो। किनभने उहाँ इन्डियन आइडल भेट्दाखेरि पनि होइन, इन्डियनले भन्दा बढी त नेपालीहरूले भोट हाल्यो, होइन?
घर घरबाट पैसा उठाएको थियो।
अनि उठाएर यहाँ काठमाडौँमा उठाएर बोर्डरमा गएर भोट हालिन्थ्यो क्या, मलाई पनि थाहा छ त्यो कुरो, होइन? नेपालीहरूले नि प्रशान्त तामाङलाई माया गर्थ्यो र प्रशान्त तामाङजीले पनि नेपालीहरूलाई माया गर्नुहुन्थ्यो, होइन? तर त्यही हो, विनिताले भनेको थियो होइन, हाम्रो देशमा चाहिँ अलिकति बाँचुन्जेल कसैको पनि वास्ता हुँदैन।